नमस्कार, कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने लकडाउन पछिको समयमा 9851234549, 9808872114मा गएर यहाँहरूले फोन गरेर मलाई प्रत्यक्ष रूपले आएर भेट्न पनि सक्नुहुनेछन्। र उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। सधैँ जस्तो कार्यक्रम बिहान 11देखि 12 बजे, ढिलो भए पनि 1देखि 2 या बेलुकाको समयसम्म म कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो लिएर आउने नै गरिराखेको छु। र यसै गरी आज पनि कार्यक्रम जीवन यहाँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। सबभन्दा पहिले मैले सम्बोधन गर्नुपर्ने हुन्छ, यस पृथ्वीलाई म सम्बोधन गर्न चाहन्छु, नेपाललाई सम्बोधन गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजीलाई सम्बोधन गर्न चाहन्छु, डाक्टर्सहरूलाई, नर्सहरूलाई सम्बोधन गर्न चाहन्छु र कोभिड-19सँग जुधिनु भएको सम्पूर्ण व्यक्तिलाई गेट वेल सुन भन्न चाहन्छु। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज पनि कार्यक्रममा मैले दुईवटा सेगमेन्ट, विशेष गरी यहाँहरूको एसएमएस र टिप्स अफ the day मैले लिएर आएको छु। र आज चाहिँ नि मैले हिजो जसकै कुरालाई निरन्तरता दिइरहेको छु। त्यसमा विशेष गरी चाहिँ नि यहाँहरूको कुराहरूलाई मैले निरन्तरता दिइरहेको छु। यसमा विशेष गरी चाहिँ नि यहाँहरूको कुरामा मैले चाहिँ नि मेन गरी चाहिँ नि म्याच मेकिङलाई मैले कुरा अगाडि बढाइरहेको छु। म्याच मेकिङको लागि यहाँहरूले जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ पठाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। कार्यक्रममा यहाँहरू आउने क्रम जारी छ र पक्कै पनि आज पनि मैले कार्यक्रमलाई अगाडि सार्नुपर्ने हुन्छ। कार्यक्रम 1 घन्टाको राखेको छु आज पनि मैले। र चाहिँ नि यसै गरी यहाँहरूको म जिज्ञासाको लागि जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान, यस अनुसार क्वेसन्स, मेन गरी क्वेसन्स, हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ भने क्वेसन्स, या यहाँहरूको मेल एन्ड फिमेल हुनुहुन्छ भने पनि क्वेसन्स, या विशेष गरी मेल एन्ड फिमेलमा यहाँको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने पनि क्वेसन चाहिँ पठाउन चाहिँ नबिर्सनु होला कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा। र प्रत्येक दिन जस्तो कार्यक्रममा मैले सम्बोधन गर्ने गर्छु। तातो पानीले विशेष गरी बिहान र बेलुकाको सेवन गर्ने गर्नुहोस्, दिनभरि तातो पानी सेवन गर्ने गर्नुहोस्, गार्गल गर्ने गर्नुहोस् नुन पानीले, र भेपर र स्टिम लिन चाहिँ पक्कै पनि नबिर्सनु होला। र मेरो आवाज यहाँहरूसम्म पुगिरहेको छ कि छैन मलाई क्लियरली एकचोटि भन्नुहोला। र चाहिँ नि मैले सधैँ जस्तो भन्नुपर्ने हुन्छ, हात धुने तरिका सबै यहाँहरूलाई थाहा नै भएको कुरा हो, तर पनि यदि थाहा छैन भने यहाँहरूलाई हात धुने यो तरिका, यो दुई तरिकाले, यो 3 भयो, यो 4 भयो, यो 5, यो 6, यो 7, यो 8, यो 9, 10 गरिन्छ। हामी 10 तरिकाले पनि हात धुन सक्छौँ। र कार्यक्रममा मैले कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो लिएर आइसकेको छु र यहाँहरूको कुराहरूलाई म अगाडि सार्दैछु। मैले म्याच मेकिङको कुराहरूलाई अगाडि सार्दैछु। यहाँहरूको सिङ्गल म्यासेजलाई म कम लिनेछु। मैले हिजो पनि भनेको थिएँ, आज पनि म्याच मेकिङ विशेष गरी म लिएर आएको छु। जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। र छ भनेर भन्दै हुनुहुन्छ, के छ अब एकचोटि यहाँ मलाई म्यासेज गर्नु होला, यहाँ सम्बोधन गर्नुपर्ने हुन्छ। र यसै गरी सबभन्दा पहिले आइसक्नुपर्छ आज रामहरि पाण्डेजी आउनुपर्छ सबभन्दा पहिले। अनिता राणाजी आउनुभएको छ, उहाँ बुटोलबाट हुनुहुन्छ, कार्यक्रम सधैँ हुनुहुन्छ। किशोरी कार्कीजी हुनुहुन्छ, गुरु नमस्कार भन्नुहुन्छ। सरस्वती खत्रीजी, विनोद खनालजी, निशा राईजी, बिमला प्याकुरेलजी, विकास भण्डारीजी, विष्णु पाण्डेजी, रामहरि पाण्डेजी, बिमला प्याकुरेलजी, राहुल कार्कीजी, डिबी पाण्डेजी, विकास भण्डारीजी, अमित साक्यजी, निशा ताम्राकारजी, विधायक जङ खनालजी, सुजिता ताम्राकारजी, विष्णुजी र सम्पूर्ण व्यक्तित्वहरू आइसक्नुभएको छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा। र शोभा ताम्राकारजी, पप्पुजी, निशाजी, रामहरि पाण्डेजी र सम्पूर्ण व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। निशा ताम्राकारजी, गुरु हिजो मैले भन्छु, हिजो भनिदिन्छु भन्नुभएको थियो भनेर भनिदिन्छु। रुबिना देवजी, ठिक छ। म यहाँ सबभन्दा पहिले मैले म्यासेज लिनुपर्ने हुन्छ। यो म्यासेज मैले सबभन्दा पहिले लिन गइरहेको छु। म म्याच मेकिङको लिन्छु। यो सँगसँगै सबभन्दा पहिले मैले धेरै दिनदेखि उहाँले म्यासेज पठाइराख्नु भएको छ, जो कि हामीले कार्यक्रममा लिन पाइरहेको छुइनँ उहाँको म्यासेज चाहिँ नि। राहुल कार्कीजी हुनुहुन्छ उहाँको म्यासेज म लिन गइरहेको छु। उहाँको नाम भन्दै हुनुहुन्छ, नमस्कार गुरुजी, नेम राहुल कार्की, न्वारनको नाम यादव कार्की, जेन्डर मेल, 2054 10/11, न्यू दिल्ली, जन्म समय स्याटरडे, जन्म समय स्याटरडे, दिन चाहिँ स्याटरडे र जन्म समय उहाँको चाहिँ 3 बजेर 54 मिनट भन्नुहुन्छ। फुल फ्युचर स्टडी विदेश एक्स्ट्रा कस्तो छ भनेर भन्नुभएको छ। म उहाँको पढिदिन गइरहेको छु। र चाहिँ नि उहाँको डेट अफ बर्थ यस प्रकार रहेछ, 2054 10/11, 10 महिनाको 11 गते 3 बजेर 54 मिनट यो दिउँसोको हो, 3 बजेर 54 मिनट यो दिउँसोको समय। जन्मस्थान न्यू दिल्ली भनेर भन्नुभएको छ। हामी न्यू दिल्लीको लङ्गिच्युड ल्याटिच्युड लिनुपर्ने जरुरी हुन्छ यसको लागि। न्यू दिल्लीकै लङ्गिच्युड ल्याटिच्युड राख्ने बित्तिकै न्यू दिल्ली नै आइपुग्छ डाइरेक्ट। र न्वारनको नाम यादव भन्दै हुनुहुन्छ, यहाँबाट नै आएको छ। र उहाँको राहुलजीको क्वेसनहरू आएको छ यस प्रकार, फ्युचर स्टडी विदेश एक्स्ट्रा कस्तो छ भनेर भन्नुभएको छ। सम्पूर्ण कुराको जिज्ञासा खोज्नुभएको छ। माघ कृष्ण पक्षको द्वादशी तिथि, राशि वृश्चिक, स्वामी मङ्गल, नक्षत्र ज्येष्ठ, नक्षत्र बुध, नामाक्षर या गण चाहिने राक्षसगण, शनिबारको जन्म, द्वादशी तिथि, लग्न चाहिने मिथुन, स्वामी चाहिने बुध, लग्न चाहिने मिथुन, स्वामी चाहिने बुध, आफ्नै स्थानबाट सप्तम भावमा गएर विराजमान भएको छन्। विष्णु लक्ष्मी राजयोग बनाएर विराजमान छन् यिनी बुध। र कुण्डली बलियो छ, राम्रो छ, केन्द्रमा छन् ग्रहहरू, शनि राम्रो विराजमान छन्, बुध शुक्रको अवस्था राम्रो छन्। फ्युचर स्टडी मेन यो दुईटै कुरा र विदेश यात्रा कस्तो छ, मेन कुरा यसमा जाउँ। 15.5 डिग्रीको लग्न, लग्नको मालिक बृहस्पतिको डिग्री गएर 4.5 डिग्रीमा गएर विराजमान भएको छन्। र ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। ग्रहहरूमा अहिले चलिरहेको जीवनमा यहाँलाई शुक्रको महादशा चलिरहेको छ भने योगिनी दशामा जीवनमा चलिरहेको छ यहाँलाई सङ्कटा, यता शुक्र उता सङ्कटा चलिरहेको छन्। र शुक्र र सङ्कटाको यो युक्ति समयले राम्रै देखाइरहेको छ, तर केही स्ट्रगलिङ चाहिँ गर्नुपर्छ। यो राहुको सङ्कटाको फल कस्तो हो भने तपाईलाई यिनले के गर्छ भने कहिलेकाहीँ हामी हिलोमा फसेको छु कि छुइनँ, अब हिलोमा फसिसकेपछि हामी हिलोबाट निस्किन खोज्छु कि खोज्दिनँ हो। यसले यस्तै किसिमको सङ्कटाले यस्तै किसिमको फल प्राप्त दिने गर्छन्। हिलोमा फसिएको हुन्छ तर हिलोबाट निकाल्न कोसिस गर्छन्, निक्लिन कति गाह्रो हुन्छ हो, त्यस्तै गाह्रो हो यो सङ्कटाको। तपाईँको the first question, शिक्षा क्षेत्र राम्रो हुन्छ तर मन डोलिरहेछ, भनेको मतलब मन चञ्चलै भइरहेको छ। यो चञ्चले मनलाई कन्ट्रोल गरेर लिएर जानु पर्यो, यसलाई ठिक पारेर लिएर जानु पर्यो, नम्बर 1। नम्बर 2, सङ्कटा चलिरहेको छ, यसले तपाईँलाई अरू अब्स्ट्याकल्समा राख्ला, अरू अप्ठ्यारोमा पार्नेछन्, यसले तपाईँलाई टाइम टाइममा अप्ठ्यारोमा पारेर लिएर जानेछन्। यसमा चाहिँ आफूले ध्यान दिनुपर्ने जरुरी छ। र चाहिँ यो ध्यान दिनुभयो भने यसले कन्ट्रोल पनि गरेर लिएर जाला। र यसलाई कन्ट्रोल गर्नको लागि ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम ब्रीम बृहस्पते नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रहरूको उच्चारण गर्नुहोला, अद्भुत फाइदा दिनेछन्, अद्भुत फाइदा दिनेछन्। स्टडी गोल्डन समय तपाईँको चलिरहेको छ, नचलेको होइन, तर 80 साल 10 महिना 10 गतेपछि त झनै राम्रो समय चल्नेछन्। 2080 साल 10 महिना 10 गतेपछिको विदेशको यात्रा, विशेष गरी 77 साल 11 महिना 21 गते पश्चिमको यात्रा तपाईँको लागि राम्रो हुनेछन्। विदेशको लागि यसपछिको समय तपाईँको लागि राम्रो भएर जानेछन्। शुक्रको 90 सालसम्म, सङ्कटाको 80 सालसम्म जप पाठ लगाउनुहोस्। माघ कृष्ण पक्षको द्वादशी तिथिमा राशि वृश्चिक, वृश्चिक राशि भएको व्यक्तित्वको लागि लक्की नम्बर 8, लक्की कलर कालो, लक्की बार छैन बुधबार, शुक्रबार र शनिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रममा स्मृतिजी पनि आइसक्नुभएको छ। नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। साह्रै राम्रो व्यक्तित्वहरू हुनुहुन्छ। निशा राईजी हुनुहुन्छ, कृपा लामसाल पनि हुनुहुन्छ। ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। आउने दिन श्रीमान श्रीमती दुवैको आउने दिन राम्रो, सुखमय, अरू माया प्रेम बढेर जाओस् र उन्नति प्रगति हुँदै जाओस् भन्न चाहन्छु। सुरेश चन्द्र रिजालजी पनि आइसक्नुहुन्छ कार्यक्रममा, नमन गर्न चाहन्छु सबै व्यक्तित्वहरूलाई। र मनिषा बिमालीजी पनि आइसक्नुभएको छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म। र चाहिँ यहाँहरू सम्पूर्ण व्यक्तित्वहरू आउँदै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म। र यसै गरी म्याच मेकिङ मैले लिएर राखिरहेको छु। आज म्याच मेकिङमा सबभन्दा पहिले मलाई पठाउनु भएको छ रामहरि पाण्डेजीले उहाँले म्याच मेकिङ पठाउनु भएको छ। उहाँको म्याच मेकिङलाई म प्रायोरिटीमा लग्नु पनि जरुरी हुन्छ र उहाँको म्याच मेकिङ सबभन्दा पहिले पठाउनु भएको कारणले उहाँकै कुरालाई मैले अगाडि सार्नुपर्ने पनि जरुरी देखिराखेको छु। यहाँहरूको पनि म्याच मेकिङको लागि पठाउन चाहनुहुन्छ, श्रीमान श्रीमतीको बारेमा बुझ्न चाहनुहुन्छ भने पक्कै पनि पठाउनुहोला र म त्यो कुरालाई अगाडि सारिदिनेछु। 11:35 काभ्रे जिल्ला, यो बिहानको भन्नुभएको छ, 11:35 यो काभ्रे जिल्ला। र यसै गरी चाहिँ नि 2045 साल असोजको 14 गते, 2045 साल असोजको 14 गते, असोजको 14 गते जन्म समय बेलुकाको 9 बजे हो यो। यो उहाँको श्रीमती अर्धाङ्गिनीको जन्मस्थान चाहिँ नि पाँच खाल भन्नुभएको छ, यो पनि काभ्रे नै भयो। दुवैको जन्मपत्री यसअनुसार तयार भइसकेको छ। 2039 साल 7 महिना 11 गते बिहानको 11 बजेर 35 मिनट यहाँको अर्धाङ्गिनी, यहाँको श्रीमतीको 2045 साल 6 महिनाको 14 गते रहेको छ, यो बेलुकाको 9 बजे रहेको छ। र यसअनुसार यहाँको जन्मपत्री चिना चार्ट कुण्डली जातो तयार भइसकेको छ। र क्वेसनहरू रहेको छ, गोचरले के कस्तो छ, भविष्यको बारेमा, विदेश बसाई, शेयर बजार, अब मैले कुन काम गर्दा मेरो भविष्य राम्रो होला भनेर भन्नुभएको छ रामहरि पाण्डेजी। आरएचपी हुनुहुन्छ उहाँको सर्ट फर्म नेम। अब यस्तो छ रामहरिजी, सबभन्दा पहिले त 36 गुणमा तपाईँहरूको 24 गुण मिल्छ है त। यो 66.67% हो, जो कि राम्रो मानिन्छ। तपाईँहरूको नाडी दोष दुवैजनालाई छैन, नाडी दोषमा पास हुनुभएको छ। दोष छ मङ्गल दोष छ। श्रीमान मङ्गल माङ्गलिक हुनुहुन्छ भने श्रीमती माङ्गलिक छैन। अब कुण्डलीको फलगणना गर्नुपर्ने जरुरी देखिरहेको छु। यो एकादशी तिथि, शतभिषा नक्षत्र, बिहिबारको जन्म, नाम अक्षर सु, राशि चाहिने कुम्भ राशि यहाँको। श्रीमतीको यहाँको अर्धाङ्गिनीको षष्ठी तिथि, रोहिणी नक्षत्र, शुक्रबारको जन्म, नाम अक्षर वा, राशि चाहिने वृष राशि, लग्न चाहिने वृष लग्न। यसरी यहाँहरूको क्याटेगोरी छुट्टिएको छ। र चाहिँ नि मेन क्वेसन गर्नुभएको छ यहाँहरू दुवैजनाको भविष्यमा अलिकति श्रीमतीको लग्नको सप्तम भावमा दृष्टि परेको छ गजकेसरी योगको। यहाँको लग्नमा मङ्गलमा केतु परेको छन्। यसले गर्दाखेरि शनिको डिग्रीले र राहुको डिग्रीले यहाँको मङ्गललाई दोषलाई काटेको छ। तर पनि दुवैजना श्रीमान श्रीमतीले मङ्गलबारको दिनमा शुद्ध भोजन ओम अम अङ्गारकाय नमः यी मन्त्रको उच्चारण जीवनको अनन्तकालसम्म, यी मन्त्रको उच्चारण जीवनको अनन्तकालसम्म जप पाठ गर्नुहोला। फाइदा दिनेछन्, धेरै फाइदा दिनेछन् र यो फाइदा दिएर फाइदा पुर्याएर अगाडि सार्नेछन्। यसमा विचार पुर्याउनु पनि जरुरी छ। यसमा विचार पुर्याएर अगाडि बढ्नुभयो भने यसले काम चाहिँ गरेर लिएर जाला। नम्बर 1। नम्बर 2, दुवैजनाको कुण्डलीमा योग राम्रै देखिरहेको छु। तपाईँहरू दुवैजनाले जीवनमा तपाईँले आफ्नो नामबाट यदि व्यापार गर्न सोच्नुभएको छ भने आफ्नो नामबाट नगर्नुहोला। सेयर बजार तपाईँको दुवैजनाको लागि राम्रो छ। नेपालको सेयर बजार पो हो त, होइन त? अलिकति यसमा विचार गर्नुपर्छ। सिएफए सिएमए पढ्यो भने पनि यसमा विचार पुर्याएर जानुपर्छ, होइन? समय परिस्थितिले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। सेयर बजार तर आउने दिनमा तपाईँको लागि राम्रो भएर जाने योग पनि देखिरहेको छु र कुण्डलीको हिसाबले अहिले महादशा तपाईँको जीवनमा चलिरहेको छन्। बुधकै महादशा छ, जो कि सेयर बजार, सहकारी, ब्याङ्किङ सेक्टर तपाईँको लागि राम्रो हुनेछन्। विदेशको यात्राको कुरा गर्नुभयो, बुध 2093 साल बुध भद्र योग बनाएर विराजमान छन्। शश योग पनि परेको छ, मालव्य योग पनि परेको छ, नीच भङ्ग राजयोग पनि परेको छ। यस्ता व्यक्तिहरू हेर्ने, बस्ने, कुर्ने, सुन्ने कुरो गर्दैन। आइतबार र मङ्गलबारको दिनमा शुद्ध भोजन यहाँको लागि रामहरिजी, यहाँको अर्धाङ्गिनीको लागि मैले भनिहालेँ। शुक्रबारको दिनमा र शनिबारको दिनमा शुद्ध भोजन ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम र यसलाई अगाडि सार्नुहोस्। गोल्डन समय जीवनमा दुवैजनाको लागि 77 साल 12 महिना 9 गते पछिको लागि देखिरहेको छु। यो बोथ अफ युको लागि हो। यहाँको लकी नम्बर 8, लकी कलर कालो, लकी बार बुधबार, शनिबार, बिहिबार, शुक्रबार। यहाँको अर्धाङ्गिनीको लकी नम्बर 7, लकी कलर सेतो, लकी बार बिहिबार, सोमबार, आइतबार, बुधबार र।
भतिज हुनुहुन्छ, नमन गर्न चाहन्छु उज्जवल बहादुर सिंहजीलाई। यसै गरी कार्यक्रममा र व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। यहाँहरूको आज म्याच मेकिङ, को को म्याच मेकिङ गराउने हो, म्याच मेकिङको बारेमा विशेष गरी हस्बेन्ड एन्ड वाइफ र बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड को म्याच मेकिङ मैले लिइरहेको छु। यहाँहरूको कुरालाई अगाडि सार्दैछु। प्रिन्सेस राणाजी हुनुहुन्छ, कार्यक्रम सिडनीबाट हेर्दै हुनुहुन्छ। साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ, असल व्यक्तित्व हुनुहुन्छ र मनको क्लियर कट हुनुहुन्छ। र यसै गरी चाहिने कार्यक्रममा धेरै व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। डिबी बमजमजी हुनुहुन्छ, पसल पनि उहाँले स्थापना गर्नुभएको छ र सञ्चालन पनि गर्नुहुन्छ। अहिले कोभिड-19 को कारणमा बन्द गरेको अवस्था छ। सबी भट्टराईजी आइसक्नुभएको छ, जो पोखराबाट हुनुहुन्छ, अति नै राम्रो व्यक्तित्व हुनुहुन्छ र रेगुलर मेरो कार्यक्रम पनि हेर्ने गर्नुहुन्छ। र म जहिले पोखरा पुगेँ भने एक न एकचोटि उहाँहरू ग्रुपहरू लिएर आउनुहुन्छ र भेट्नुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। यसै गरी चाहिँ नि ल ल यहाँहरूको कुराहरूलाई म लिन गइरहेको छु, माथिकोबाट म चिजहरू लिन गइरहेको छु। र आज चाहिँ नि विनोद खनालजी, उहाँको पनि धेरै दिन भयो भनेर भन्दै हुनुहुन्छ। निशा राईजी हुनुहुन्छ। सबैजनाको म स्टेप बाई स्टेप लिन गइरहेको छु। मैले भनिहालेँ, म्याच मेकिङ हस्बेन्ड एन्ड वाइफमा टेन्सन तनाव छ, श्रीमान श्रीमतीमा टेन्सन तनाव छन् भने पक्कै पनि चिन्ता नलिनुहोस्, मलाई पठाउनुहोस्, म्यासेज गर्नुहोस् र म्यासेजलाई म लिइदिन्छु, अगाडि सारिदिन्छु। र 1/55 भन्नुभएको छ, जन्मस्थान चाहिँ नेपालको काठमाडौँ भन्नुभएको छ। नेपालको उहाँले इटहरी भन्नुभएको छ। विनोद खनालजी धेरै दिन भइसक्यो भन्दै हुनुहुन्छ गुरुजी भनेर। 2054 साल 1 महिनाको 5 गते रहेको छ। यसअनुसार उहाँको जन्मपत्री अनुसार, उहाँको चिन्ह अनुसार, उहाँको चार्ट अनुसार, उहाँको कुण्डली अनुसार राशि चैत शुक्ल पक्षको दशमी तिथि, राशि सिंह, स्वामी सूर्य, नक्षत्र मघा, स्वामी केतु, नामाक्षर माघ, गण चाहिने राक्षसगण, बिहिबारको जन्म, लग्न चाहिने सिंह लग्न परेको छ। लग्नको स्वामी सूर्य, सूर्य गएर विराजमान। यिनी भाग्यस्थानमा बुद्धादित्य राजयोग, विष्णुलक्ष्मी राजयोग बनाएर विराजमान छन्, महालक्ष्मी राजयोग बनाएर विराजमान छन्। कुण्डली बलियो छ। र आज टिप्स अफ the डेमा केही विशेष कुराहरू राखेको छु यहाँहरूको लागि, हेर्नुहोला पक्कै पनि टिप्स अफ the day पनि। र चाहिँ नि क्वेसनहरू मैले उहाँको लिन गइरहेको छु। उहाँको क्वेसनहरू, विशेष गरी उहाँले क्वेसनहरू सार्नुभएको छ। प्राइभेट जब खाँदा कि सरकारी जब, गभर्मेन्ट जब कि फरेन जाँदा राम्रो, हेल्थ कस्तो छ, फ्यामिली रिलेसन, म्यारेज। लग्न 3.5 डिग्रीको लग्नको मालिक सूर्यको डिग्री गएर विराजमान छन्। यिनी सूर्य गएर विराजमान, यिनी 3.5 डिग्रीमा विराजमान छन्। ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी हुन्छ। ग्रहहरूमा विशेष गरी अहिले चलिरहेको छ उहाँको महादशाको रूपमा अहिले जीवनमा उहाँलाई चलिरहेको छन्। शुक्रको महादशा चलिरहेको छ भने योगिनी दशामा उहाँको जीवनमा उहाँलाई चलिरहेको छन्। अहिले सङ्कटा 80 साल 1 महिना 4 गतेपछि गोल्डन समय आउनेछन्। 80 साल 1 महिना 4 गतेपछि जीवनमा गोल्डन समय, राम्रो समय आएर जानेछन्। र शुक्रको अन्तरमा अहिले जीवनमा बुध चलिरहेको छन् भने सङ्कटाको अन्तरमा अहिले जीवनमा यहाँलाई भद्रिका चलिरहेको छन्। भद्रिका यिनी बुधको पत्नी हुन्। बुधको अवस्था भाग्यस्थानमा राम्रो छन्। विष्णुलक्ष्मी राजयोग पनि छ तपाईँलाई, बुद्धादित्य राजयोग पनि छ, चन्द्रमङ्गलको महालक्ष्मी राजयोग पनि छ। न त तपाईँले सरकारी जागिर, न त तपाईँले प्राइभेट जागिर, यी दुवै जागिर तपाईँको लागि छैन विनोद खनालजी। हुन त जस्तो हावा चल्यो पात उतैतिर हलिन्छ भनाइको तात्पर्य हामी बसेको इन्भाइरोमेन्ट, हुर्किएको ठाउँ र हाम्रो इन्भाइरोमेन्टले हामीले धेरै रोल खेलिरहेको हुन्छ। त्यसै गरी चाहिँ नि यसमा चाहिँ हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा के छ भने तपाईँको कुण्डलीमा, तपाईँको चार्टमा, तपाईँको चिनामा योग छ 28 वर्ष 8 महिनापछि विवाहको योग छ।
व्यापार गरेर अगाडि बढ्ने योग छ। फला र यसले अद्भुत फाइदा दिन्छ। तपाईँले ध्यान दिनुभयो भने तपाईँलाई यसले सारेर लिएर जान्छ, यसले बनाएर लिएर जान्छ, अगाडि सारेर बनाएर लिएर जान्छ। यसमा चाहिँ ध्यान दिनुपर्ने जरुरी हुन्छ। यी व्यापारको बाहेक, यिनको कामको बाहेक अरू व्यापारमा तपाईँ अगाडि सरेर जान सक्नुहुन्छ। मैले फेरि पनि रिपिट गर्छु, कृषि, काठ, फलाम, पानी, गिट्टी, बालुवा बाहेक। गोल्डेन समय 80 साल 1 महिना 4 गतेपछि छ। लिएर जाला र काम गरेर अगाडि सार्नेछन्। यो कुरालाई पहिलो ध्यान दिनुहोस्। ओम अम अङ्गारकाय नमः, ओम सोम सोमाय नमः, ओम सम शनिश्चराय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोस्, अद्भुत फाइदा दिनेछन्, अद्भुत फाइदा दिनेछन्। गरेर लिएर जानुहोस्, अद्भुत फाइदा दिएर जानेछन्। र यो कामलाई पहिलो रूपमा र तपाईँको यसअनुसार शुक्रको 79 सालसम्म, सङ्कटको 80 सालसम्म चैत शुक्ल पक्षको दशमी तिथिमा जब पाठ लाउनुहोस्। राशि चाहिँ सिंह, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने भने आइतबार, मङ्गलबार, शुक्रबार, बुधबार र सोमबार भएको देखिन्छ। र जब नै खानु छ भने तपाईँको जीवनमा 77 साल 9 महिना पछिको योग पछिको जब चाहिँ तपाईँको लागि राम्रो भएर जानेछन्। आउने दिन समय बलियो हुनेछन्। लकी नम्बर 1, लकी कलर रातो, लकी बार चाहिँ मैले भनिहालेँ आइतबार, मङ्गलबार, सोमबार, शुक्रबार, बुधबार र बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ समूह यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब यहाँहरूकै म्यासेज लिन म गइरहेको छु। को को आउनुभएको छ उहाँहरूलाई सम्बोधन गर्नुपर्ने जरुरी हुन्छ। म यसपछि लिन गइरहेको छु, यहाँहरूकै म्यासेज लिन गइरहेको छु। कृतिका उप्रेतीजी पनि आइसक्नु भएको छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म, उहाँलाई स्वागत गर्न चाहन्छु। एकचोटि भेट्ने मौका पाएको थिएँ, राम्रो व्यक्तित्व हुनुहुन्छ, असल व्यक्तित्व हुनुहुन्छ। रुबिना देवजी, रुबिना देव, उहाँको धेरै दिन भयो मैले म्यासेज लिन पाएको छुइनँ। सो रुबिना देवजीको म म्यासेज लिन गइरहेको छु। र चाहिँ नि उहाँको म्यासेजमा रुबिना देवजीको म म्यासेजलाई फर्स्ट प्रायोरिटीमा लगिदिन्छु। र यसपछि विष्णु गिरीजी हुनुहुन्छ, विष्णु पाण्डेजी हुनुहुन्छ, अस्मिता ताम्राकारजी हुनुहुन्छ, सन्दीप ढकालजी हुनुहुन्छ, सृष्टि थापाजी, लक्ष्मी केसीजी, सरिताजी हुनुहुन्छ, धेरैजना आइसक्नु भएको छ। रुबिनाजीले, सिर्जनाजी हुनुहुन्छ। रुबिनाजी, म तपाईँको म्यासेज हेर्न गइरहेको छु, तर तपाईँको म्यासेज त मैले लेख्नु भएको छैन, खालि गुरु भनिदिनुहोस् भनिदिनुहोस् भनिरहनु भएको छ, तर म्यासेज चाहिँ हेर्न गइरहेको छु। ओके, आयो तपाईँको म्यासेज। जीवानी कुमारी देवी, ओके, जीवानी कुमारी देवी यहाँको नाम रहेछ। 2055 साल 11 महिनाको 9 गते, 29 गते रहेछ, दमकमा रहेछ। 7 बजेर 25 मिनट बेलुकाको समय रहेछ, 7 बजेर 25 मिनट, स्याटरडे भन्नुभएको छ। 2055 साल 11 महिना 29 गते 7 बजेर 25 मिनट यो दमकको जन्म रहेको छ। जब, करियर, एब्रोड, हेल्थ र म्यारेजको बारेमा भन्दै हुनुहुन्छ। एकादशी तिथि, राशि मकर, स्वामी शनि, नक्षत्र उत्तर साढा, स्वामी सूर्य, नामाक्षर जाग गण मनुष्यगण, शनिबारके जन्म तिथि एकादशी तिथि, लग्न चाहिने धनु, लग्न चाहिने कन्या लग्न, लग्नको स्वामी बुध, बुध गएर विराजमान छन्, आफ्नै स्थानबाट सप्तम भावमा छन्, नीच भङ्ग राजयोग बनाएर विराजमान छन्, हंस योग पनि बनाएर विराजमान छन्। 15.5 डिग्रीको लग्न, लग्नको मालिक बुधको डिग्री गएर विराजमान 5.5 डिग्रीमा छन्। ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। ग्रहहरूमा अहिले चलिरहेको छन्, महादशा चलिरहेको छन् जीवनमा अहिले राहुको महादशा चलिरहेको छ भने योगिनी दशामा भद्रिका चलिरहेको छन्। भद्रिकाको अवस्था हेर्दाखेरि लग्नकै मालिकको अवस्था चलिरहेको छन्, जो कि अवस्था कमजोर छ। 78 साल 11 महिना 28 गते लेखेर राख्नुहोस्। 78 साल 11 महिना 28 गतेपछि जीवनमा शुभ योग छ, राम्रो योग, गोल्डेन तपाईँको जीवनमा जीवानी कुमारी देवीजी। त्यसपछिको समय यहाँलाई साथ दिएर जाने योगहरू देखिरहेको छु। जब, करियर, एब्रोड, सबभन्दा पहिले यसमा जाउँ। यसमा चञ्चलतापन देखिरहेको छु, अप्ठ्यारो अवस्था देखिरहेको छु, मनमा चञ्चलतापन धेरै, ठाडो शब्द, ठाडो बोलीहरू आइरहेको छ, अलि ध्यान दिनु होला यसमा। ओम अम अङ्गारकाय नमः, ओम सम शनिश्चराय नमः, ओम सुम शुक्राय नमः, ओम बुम बुधाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्, फाइदा दिनेछन्, अद्भुत फाइदा दिनेछन् र राम्रै रूपले फाइदा दिएर जानेछन्। गरेर त हेरौँ एकचोटि। बुधबार सोमबारको दिनमा शुद्ध भोजन र शनिबारको दिनमा पनि शुद्ध भोजन, बुधबार सोमबार र शनिबारको दिनमा शुद्ध भोजन, यो तीनवटा बारमा शुद्ध भोजनमा अगाडि बढ्नुहोला। कुण्डली बलियो छ, राम्रो छ, जब पाउने चान्सेस 2077 साल 8 महिना 9 गते पछिको समय राम्रो हुनेछ। जबमा अलिकति फ्लक्चुएट छ, तलमाथि तलमाथि देखिरहेको छु। यी मन्त्र, यी जप पाठ उपाय गर्नुभयो भने आउने दिन राम्रो छन्। यदि बुध यन्त्र बनाउन सक्नुभयो भने अति नै उत्तम। बुध यन्त्र पनि धारण गर्न सक्नुहुन्छ। यदि यन्त्रमा बिलिभ र विश्वास गरेर अगाडि बढ्नुहुन्छ भने यसले काम गर्नेछन्। हड्डी नसाको रोगले सताउनेछन्, यसमा ध्यान दिनुहोला र शनिको मन्त्र जप पाठ गरेर जीवनको अनन्तकालसम्म अगाडि बढेर जानुभयो भने राम्रो गरेर जानेछन्। र अब्रोडभन्दा पनि विदेशभन्दा पनि स्वदेश नै राम्रो देख्छु। विवाहको समय पनि 25 वर्षपछिको योग राम्रो छन्, पूर्वतिरको योग राम्रो छन्, छिट्टै पनि हुने योग देखिन्छ, त्यसमा विचार गर्नुहोला। राहुको 92 सालसम्म, भद्रिकाको 78 सालसम्म, चैत कृष्ण पक्षको एकादशी तिथिमा राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार छ कुण्डलीको हिसाबले बिहिबार र मङ्गलबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र चाहिने अब म यसपछि लिन गइरहेको छु यहाँहरूकै म्यासेजलाई लिन गइरहेको छु। अब अस्मिता ताम्राकारजी हुनुहुन्छ, म्यासेजलाई लिन गइदिइरहेको छु। त्यसपछि र तपाईँहरूको कुनै म्यासेज छ भने पठाउनु होला, एनीबडी, विशेष गरी husband and wife, boyfriend and girlfriend को बुझाउन चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने म लिन गइदिन्छु। गुरु नम दर्शन हिजो मेरो भन्नुभएको थियो, तर बुढाको बर्थ डेट मेरोमा मेरो डेट बुढाकोमा हेरेर भनिदिनु। ओके, म्याच मेकिङ गराउन चाहनुहुन्छ हस्बेन्ड एन्ड वाइफको, यो अस्मिता ताम्राकारजी हुनुहुन्छ। तर अस्मिताजी अस्ति त हामीले भनेको जस्तो लाग्छ तपाईँहरू दुईजनाको, एकचोटि मलाई कन्फर्म गर्नु होला, किनभने तपाईँको मैले भनिसकेको छु र यहाँ मैले हेरिरहेको छु, चेक गरेको छु, तपाईँहरूको मैले भनिसकेको छु, दुईजनाकै भनिसकेको छु। सो तपाईँ एकचोटि चेक गर्नु होला। सुजिता ताम्राकारजीको लिन गइरहेको छु। सुजिता ताम्राकारजीको छ यो डेट अफ बर्थ। अस्मिताजी मलाई म्यासेज पनि पठाउनु भएको थियो भाइबरमा, तर तपाईँहरूको मैले लिइसकेको छु, एकचोटि चेक गर्नु होला। मैले हिजो साढे अस्ति पनि भनिसकेको छु, एकचोटि हेर्नु होला। तपाईँहरूको म्याच मेकिङ दुईजनाको मैले भनिसकेको छु। 2045 साल 7 महिना 5 गते छैन भने म भनिदिन्छु, एकचोटि चेक चाहिँ गर्नु होला। 5 बजेर 5 मिनट यो हस्बेन्डको। ओके, सुजिता ताम्राकारजी दुवैजनाको जन्म वीरगन्ज भन्नुभएको छ। ओके, हस्बेन्डको 2046 साल 2 महिनाको 22 गते 11 बजेर 35 मिनट दिउँसोको हो, 11 बजेर 35 मिनट रातिको हो। ओके, 11 बजेर 35 मिनट यो रातिको छ, 11 बजेर 35 मिनट यो रातिको जन्म छ, वीरगन्ज भन्नुभएको छ। हस्बेन्डको 2046 साल 2 महिना 22 गते, यहाँको 2000, ओके, हस्बेन्डको 2045 साल 7 महिना 5 गते बिहान 5 बजेर 5 मिनट, जन्मस्थान वीरगन्ज। 2046 साल 2 महिना 22 गते, जन्मस्थान चाहिँ नि जन्म समय रातिको 11 बजेर 35 मिनट, जन्मस्थान वीरगन्ज भन्नुभएको छ। हाम्रो रिलेसनसिप गोल्डन टाइम एन्ड दुवैको करियर कस्तो होला हेरिदिनु होला भनेर। सुजिता ताम्राकारजी र अस्मिता ताम्राकारजी, के रिलेसन छ तपाईँहरू बिचमा भन्नु होला। सँगसँगै पढाउनु भएको छ, के रिलेसन छ जस्तो लागिरहेछ, दुवैजना वीरगन्जबाटै हुनुहुन्छ, एकचोटि भन्नु होला। सो कस्तो हुनेछन् गोल्डन टाइम, गोल्डन समय, गोल्डन डेटहरू कस्तो छन्? ओके, डेट मिस्टेक भएको थियो। निशा ताम्राकारजी, ओके, यहाँ निशी ताम्राकारजी गुरु यसपछि मेरो प्लिज। निशी ताम्राकारजी, अस्मिता ताम्राकारजी, ओके, ठिक छ, म म्याच मेकिङमा भन्न गइरहेको छु। सबभन्दा पहिले यहाँहरू दुईजनाकै यसमा आज अहिले यति बेला लिएको छु मैले, वीरगन्जबाट हो यहाँको, र date of birth, time of birth, place of birth गल्ती छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको त्यो कुरालाई गल्ती पठाउनु भएको थियो। सुजिता ताम्राकारजीको लिन गइरहेको छु है त। सबभन्दा पहिले श्रीमानको एकादशी तिथि, शतभिषा नक्षत्र, बिहिबारको जन्म, नामअक्षर गोग, कुम्भ राशि, लग्न कन्या। यहाँको प्रतिपदा तिथि मृगशिरा नक्षत्र, आइतबारको जन्म, नामअक्षरका गण चाहिने, नामअक्षरका र राशि चाहिने मिथुन राशि, लग्न चाहिने कुम्भ लग्न परेको छन्। र डिग्री हेर्नुपर्ने जरुरी हुन्छ। यो 36 गुण कुट मिलान भन्ने गरिन्छ यसमा, जसमा हामी 8 तरिकाले हेर्ने गर्छौँ। वर्ण, वशी, योनि, मैत्रीगण, भकुट र नाडीलाई हामी मिलाउने गर्ने गर्छौँ। 1 नम्बरदेखि 8 नम्बर ऱ्याङ्किङ हुन्छ। नाडीको ठुलो ऱ्याङ्क हुन्छ जसलाई 8 मार्क्स दिने गरिन्छ। 21 गुण मिलेको छ, नाडी दोष छैन है त। 36 गुणमा 21 गुण मिलेको छ, नाडी दोष छैन, माङ्गलिक दोष पनि छैन। ठिक छ, यहाँसम्म क्लियर भयो। अब चाहिने भयो के भन्दाखेरि सप्तम स्थान दुवैजनाको हेरौँ, एनालाइसिस सप्तम स्थानको गर्नुपर्ने जरुरी छ अरूभन्दा पनि। श्रीमानको सप्तम स्थान कुम्भ कन्या लग्न परेको छ। सप्तम स्थानको स्वामी बृहस्पति, यिनी आफ्नै स्थानबाट तृतीय भावमा छन् र श्रीमतीको लग्न चाहिँ कुम्भ लग्न र सप्तम स्थान सिंह भयो। सूर्य आफ्नै स्थानबाट गएर विराजमान यिनी स्थानमा छन् र सप्तम स्थानबाट कर्म स्थानमा, यसलाई यसरी मान्नुपर्ने जरुरी हुन्छ। लग्नबाट चतुर्थ स्थानमा भयो। र केतुको अलिकति अब्सट्याकल्स छ दुवैजनामा। महालक्ष्मी राजयोग त परेको छ, ग्रहण योग पनि छ, अलिकति टाइम टाइममा नपर्ने भन्ने कुरै छैन। तर यो कुरा कस्तो हो भने यो पृथ्वी पर्दैन र यस कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ, यस कुरालाई हामीले जान्नुपर्ने जरुरी हुन्छ, यस कुरालाई जानेर बुझेर अगाडि बढ्नुपर्ने जरुरी हुन्छ र यसलाई जानौँ, बुझौँ र अगाडि बढौँ। सबभन्दा पहिले मन्त्रहरू केही छ, त्यो मन्त्रहरू केही लेखौँ र चाहिँ त्यसको पहिले उपाय गर्नु। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम सुम शुक्राय नमः, ओम सोम सोमाय नमः, ओम अम अंगारकाय नमः। हनुमान चालिसाको पाठ। यी कामहरूलाई सबभन्दा पहिलो रूपले अगाडि सारेर लिएर जानुहोस्, नम्बर 1। नम्बर 2, समयले हेर्नुहोस् डिमान्ड के गरेको छ, समयले के भन्दैछ, समयले कता लगाउन खोजिरहेको छ र समयको के छ महादशा। यतातिर हेरौँ, श्रीमानको अहिले बृहस्पतिको महादशाको अन्तरमा अहिले जीवनमा यति बेला चाहिँ राहु चलिरहेको छ भने श्रीमतीको पनि बृहस्पतिको महादशाको अन्तरमा अहिले जीवनमा चाहिँ शुक्र चलिरहेको छ। बृहस्पति दुवैजनाको हेर्ने हो भने बृहस्पतिको अवस्था दुवैको राम्रो छन्, दुवैको वृष घरको बृहस्पति छ, केन्द्र र त्रिकोणमा गएर विराजमान छन्। कुण्डली बलियै छ, समय राम्रै छन्, नराम्रो होइन। बृहस्पतिको अलिकति घर चाहिने अलिकति राम्रो मानिएन, कुण्डली बलियो छ। ओम ह्रीं बृहस्पते नमः यी मन्त्रको उच्चारण गर्नुहोस्। 2078 साल 3 महिना 5 गतेपछि गोल्डन समय श्रीमानको लागि। तपाईँको लागि 2078 साल 1 महिना 4 गतेपछिको समय तपाईँको लागि गोल्डन समय हुनेछन्। दुई तिनवटा कुराहरूबाट बच्नुपर्ने जरुरी देखिरहेको छु। मेन कुरा श्रीमानलाई हेल्थ प्रब्लममा चिसो रोगबाट बचाउनु होला र तपाईँ घाँटीको रोग र टाउको रोगबाट तपाईँले बचेर हिँड्नु पर्यो। आउने दिन समय तपाईँहरूको लागि बलियो हुनेछन्। श्रीमानको राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ शनिबार, बिहिबार, बुधबार भएको देखिन्छ र आइतबारको दिनमा शुद्ध भोजन। ओम घृणी सूर्याय नमः श्रीमानको लागि। यहाँको लकी बार राशि चाहिँ मिथुन राशि, लकी नम्बर 5, लकी कलर हरियो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने सम्पूर्ण बार देखेको छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब म लिन गइरहेको छु, यहाँहरूकै म्यासेज लिन गइरहेको छु र अस्मिताजीको म्यासेजलाई लिन गइरहेको छु। मिस्टेक भयो भनेर भन्दै हुनुहुन्थ्यो अस्मिताजीको म्यासेज। यो 2046 साल श्रीमानको हो। मैले अघि पनि सोधेको थिएँ तपाईँहरूमा के रिलेसन छ, सुजिता ताम्राकारजी र अस्मिता ताम्राकारजीकोमा के रिलेसन छ जस्तो देखिरहेको छु। दुवैजना वीरगन्जबाट हुनुहुन्छ। म्यासेज पनि सँगसँगै आइरहेको छ। 12 बजेर 14 मिनट यो दिउँसोको रहेछ। जन्मस्थान वीरगन्ज भन्नुभएको छ यहाँको श्रीमतीको। 2048 साल 9 महिना 18 गते, 9 महिनाको 18 गते जन्म समय रहेको छ। जन्म समय 1 बजेर 15 मिनट यो दिउँसोको रहेको छ र जन्मस्थान वीरगन्ज भन्नुभएको छ। अब ठिक छ कि छैन एकचोटि अस्मिताजी मलाई क्लियर गर्नुहोला। 2045 साल 12 महिनाको 24 गते 12 बजेर 14 मिनट यो चाहिँ नि अस्मिताजीको हस्बेन्डको हो। यहाँको चाहिँ 2048 साल 9 महिनाको 18 गते 1 बजेर 15 मिनट जन्मस्थान वीरगन्ज। ठिक छ कि छैन कन्फर्म गर्नु होला। मेरो लाइफ, करियर अनि मेरो राम्रो दिनहरू कहिले आउनेछन् भनेर सबै कुरा भन्दै हुनुहुन्छ। मेरो पनि छ गुरु भन्दै हुनुहुन्छ निशी ताम्राकारजी। गुरुजी 2 बजे आउने भन्नुभएको थियो, होइन 3 बजे लेखेको थियो मैले आज, 2 बजे थिएन कि 2 बजे थियो लेखेको, एकचोटि हेर्नु होला। मैले 3 बजे लेखेको जस्तो लाग्छ। मैले आज कति बजे लेखेको थिएँ एकचोटि यहाँले मलाई भनिदिनु होला कति बजे लेखेको थिएँ। गुरु मेरो फेरि भनिदिनु होला भनेर भन्दै हुनुहुन्छ। ओके सरिता श्रेष्ठजी भनिदिनुहोस् न प्लिज भनेर भन्दै हुनुहुन्छ। लभ साइन पनि राख्दै हुनुहुन्छ। धेरै दिन धेरै वेट गरिराखेको छु भन्छ।
सन्दीप ढकालजी आइसक्नु भएको छ, कल्पना मानन्दरजी आइसक्नु भएको छ, सृष्टि थापा, सरिता श्रेष्ठजी, चित्रदेवी अधिकारी सापकोटाजी हुनुहुन्छ, उहाँको अस्ति हेरेको थिएँ, एउटा बाँकी छ सायद उहाँको। मिना श्रेष्ठजी हुनुहुन्छ, उहाँ पनि आइसक्नुहुन्छ, पुष्पा बुढाथोकीजी, सृष्टि थापा, कमला मानन्दरजी हुनुहुन्छ र चाहिँ सरिता श्रेष्ठजी हुनुहुन्छ, सृष्टि थापा, पार्वती पौडेलजी हुनुहुन्छ, कमोद ढुङ्गाना सर पनि आइसक्नु भएको छ, साह्रै असल व्यक्तित्व हुनुहुन्छ, IT professional हुनुहुन्छ र डाउन टु अर्थ व्यक्तित्व हुनुहुन्छ, सबभन्दा ठुलो कुरा असल व्यक्तित्व हुनुहुन्छ, सबभन्दा ठुलो कुरा यो कुरा चाहिँ हामीले अगाडि सार्नुपर्छ। स्नो साइन, उहाँको नाम स्नो साइन रहेछ, विधायक जङ खनालजी आइसक्नु भएको छ र चाहिँ नि म्याच मेकिङ छ आज पनि। ओके, 2 बजे लेखेको रे, 2 र ओके ठिक छ, पक्कै पनि म 3 बजे आएँ, ठिक छ, 2 बजे लेख्नु भएको थियो गुरुजी, ठिक छ, केही छैन, काममा अलिकति व्यस्त भएँ म पनि आज 3 बजे आइदिएको छु। र चाहिँ नि पानी पर्ने मौसम छ यहाँ अहिले र फेरि पनि जानुपर्ने छ, त्यस कारणले आज अलिकति ढिलो पनि भएको छु जस्तो छ। र चाहिँ फेरि पनि म स्टार्ट गर्न गइरहेको छु। यहाँको जन्मपत्री चिना चार्ट तयार भइसकेको छ र चाहिँ यो फलगणना गर्न गइरहेको छु। अस्मिता ताम्राकारजीको हो यो र उहाँको हस्बेन्डको हो यो। प्रतिपदा तिथि, रेवती नक्षत्र, बिहिबारको जन्म, नाम अक्षर गण मीन, राशि चाहिँ मीन राशि, लग्न चाहिँ कर्कट लग्न। श्रीमतीको त्रयोदशी तिथि, ज्येष्ठ नक्षत्र, बिहिबारको जन्म, नाम अक्षर नो, राशि वृश्चिक राशि, लग्न चाहिँ मेष लग्न परेको छ। र म्याच मेकिङको क्वेसनहरू रहेको छन् उहाँहरूको दुईजनाको, पहिले त्यो हेरौँ के के छ यहाँ। पहिले सबभन्दा पहिले म्याच मेकिङमा हामीले डिग्री हेर्नुपर्ने जरुरी छ, कुट मिलान भन्ने गर्छौँ हामी। 21 गुण मिल्छ, नाडी दोष छैन, मङ्गल दोष देखिएको छ, श्रीमतीको पूर्ण रूपले मङ्गल दोष देखिएको छ, श्रीमानको देखिएन। जन्म समय हिजो र आज फरक फरक आएको छन्। अब यो श्रीमतीको मङ्गल दोष माङ्गलिक योग छ, अष्ट योग छ, वैधव्य योग पनि छ। यो चन्द्रमाको युक्ति छ, महालक्ष्मी राजयोग छ, विष्णुलक्ष्मी राजयोग, डबल डबल राजयोग परेको छ। श्रीमानको अष्टभावमा गएर राहु विराजमान छन्, केही हदसम्म डिग्री काटेको पनि देखिराखेको छु। र चाहिने सबभन्दा पहिले यो मङ्गलको हामीले यसलाई अस्मिताजी कन्ट्रोल गर्नुपर्ने हुन्छ र यो मङ्गल हामीले कन्ट्रोल गर्न पाइन भने यसले कष्ट दिन्छ, समय दिन्छ, समय अलिक कष्टदायी हुन्छ। कस्तो समय कष्टदायी हुन्छ म बताउँछु। करेला कतिजनाले खानुहुन्छ? करेला कतिजनाले खानुभएको छ? या खोर्सानी कतिजनाले टोक्नुहुन्छ? र त्यसकारणले करेला खानुहुन्छ र चाहिने हामीले करेला खाइसकेपछि करेला तितै हुन्छ, खोर्सानी खाइसकेपछि खोर्सानी पिरै हुन्छ, होइन त? जे हुन्छ त्यो त भन्नै पर्यो नि। त्यस कारणले गर्दाखेरि मङ्गल माङ्गलिक योग छ भने माङ्गलिक नै हुन्छन् र चाहिने यस कुरामा हामीले विचार चाहिँ गर्नुपर्ने हुन्छ। 46 भन्नुभएको छ, ओके वेट गर्नुहोस्, त्यसो भए कसको 46 भन्नुभएको छ फेरि? अनि माथि फेरि 45 लेखिरहनु भएको थियो। अस्मिताजी तपाईँले मिस्टेकहरू लेखेको लेखै हुनुहुन्छ। ओके म फेरि रिपिट गर्छु है त, यहाँको 46 साल रहेछ। ओके मङ्गल यो पनि त हिजो त त्यसो भए ठिकै थियो त, फेरि लभ म्यारेजै गराउँछ यसले। ओके मङ्गल दोष दुवैको कटेको देखिएको छ, 33 गुण मिल्छ। तपाईँहरूको अस्ति त यो ठिकै देखाउनु भएको थियो अस्मिताजी, कर्क लग्न र मेष लग्न थियो, यो ठिकै थियो तपाईँहरूको अस्ति र आजको लगभग सेम नै छ। अस्मिताजीहरूको धेरै भन्नुपर्ने जरुरी देखिराखेको छैन। 33 गुण मिलिरहेछ, 36 गुणमा मङ्गल दोष पनि कटेको छ। मङ्गलबारको दिनमा श्रीमान श्रीमती दुवैजनाले शुद्ध भोजन गर्नुहोला। ओम अम अङ्गारकाय नमः मन्त्र जप्नुहोला। ओम राम राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरू जप्नुहोला। जीवनको अनन्तकालसम्म कुण्डली बलियो छ, राम्रो छ। सिर्फ तपाईँहरूको म एउटा दशा समयको टाइम बताइदिन्छु, किनभने तपाईँहरूलाई अस्ति नै तपाईँहरूको माङ्गलिक योग नै आएको थियो, दुवैजनाको सप्तम र अष्टम मङ्गल नै आएको थियो, लग्न फरक परेको थिएन दुवैजनाको। चन्द्रमाको महादशा चलिरहेछ, यहाँको श्रीमानको श्रीमतीको शुक्रको महादशा चलिरहेको छ। गोल्डन समयमा अलिकति टाइम फेरबदल आउनेछन्। 80 साल 1 महिना 1 गते श्रीमानको र श्रीमतीको चाहिने 81 साल 5 महिना 7 गतेपछिको यो गोल्डन टाइममा त्यो समय फरक आउनेछन्। मङ्गलबारको दिनमा राहु केतुको जीवनको अनन्तकालसम्म पूर्णिमाको व्रत लिन जाने नबिर्सनुहोला। चन्द्रमाको 85 सालसम्म श्रीमानको र श्रीमतीको 91 सालसम्म शुक्रको जप पाठ लगाउनुहोला। आउने दिन समय बलियो भएर जाला। लग्न के अरे राशि चाहिने श्रीमानको सिंह राशि, लकी नम्बर 1, लकी कलर रातो, लकी बार चाहिँ बुधबार, आइतबार र सोमबार भएको देखिन्छ। यहाँको राशि चाहिने वृश्चिक राशि, लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार चाहिँ बिहिबार र शनिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब त्यति हामी कन्फ्युज हुनुपर्ने जरुरी छैन। निसी ताम्राकारजी भन्दै हुनुहुन्छ, उहाँको जन्मसाल महिना गते पठाउनु भएको छैन होला। छेत्री आसमाजी पनि कार्यक्रम हेर्दै हुनुहुन्छ जीवन मन्त्र। र मैले भनेको छु आज सिङ्गलभन्दा पनि म डबल यहाँहरूको जसको पठाउनु भएको छ उहाँहरूको कार्यक्रममा मैले लिने गर्नेछु, किनभने आज पनि म्याच मेकिङ डे राखेको छु। श्रीमान श्रीमतीकै म राखिराखेको छु। हस्बेन्ड एन्ड वाइफको यहाँ धेरैले पठाउनु भएको रहेछ। म एकचोटि हेर्न गइरहेको छु, निस्मा ताम्राकारजीले पठाउनु भएको छ भने म हेर्छु, नभए म अर्को म्यासेजमा जान्छु। निस्माजीको म्यासेजमा माथि गएर हेरिदिँदैछु। निसी ताम्राकारजीको म्यासेजमा माथि गएर हेरिदिइराखेको छु, छ कि छैन हेरिहालौँ पहिले उहाँको। र निसी ताम्राकारजी, तपाईँले date of birth, time of birth, place of birth गल्ती चाहिँ नपठाइदिनु होला, कन्फ्युज मलाई नै नगरिदिनु होला प्लिज, यसमा चाहिँ अलिक ध्यान दिनु होला। ओके निसी ताम्राकारजी, तपाईँको म्यासेज मैले माथिसम्म गएर हेरेँ, तपाईँको म्यासेज मैले देख्न सकिरहेको छुइनँ। निसी ताम्राकारजी, तपाईँको म्यासेज नै आएको छैन जस्तो छ, आएको छैन जस्तो छ। निसी ताम्राकारजी, तपाईँको म्यासेज छैन। सो फेरि पनि म माथिसम्म निसी ताम्राकारजी, for you, I don't think so तपाईँले म्यासेज पठाउनु भएको छ या छैन भने फेरि पनि पठाउनुहोस्, केही फरक पर्दैन। र चाहिने म माथि गएँ तपाईँको म्यासेजको लागि। म आज सक्दोभन्दा सक्दो मैले यहाँलाई भनिराखेको छु, मैले सक्दोभन्दा सक्दो हस्बेन्ड एन्ड वाइफको लिनेछु। सो निसी ताम्राकारजी दर्शन गुरुबाट सुरु गर्नुभएको छ, त्यसपछि म्यासेज नै देखिनँ तपाईँको है त, तपाईँको म्यासेज छैन है। अब म फर्स्टमा लिन गइरहेको छु। आज सबभन्दा पहिले क्रमबद्ध रूपले सबभन्दा पहिले म्याच मेकिङको लागि पठाउनु भएको थियो, म्याच मेकिङको लागि पठाउनु भएको थियो, क्रमबद्ध रूपले म्याच मेकिङको लागि सबभन्दा पहिले क्रमबद्ध रूपले आएको छन् बिमला प्याकुरेलजीको है त, उहाँको म्याच मेकिङलाई अगाडि सारौँ। मेरो आवाज सुनेको छ कि छैन एकचोटि मलाई भन्नु होला है, कस्तो लागिरहेछ आवाज छ कि छैन, पछाडिको ब्याकग्राउन्ड के आइरहेको छ, धेरै सेतो आइरहेको छ कि छैन। बिमला प्याकुरेलजीको म लिन गइरहेको, बिमला प्याकुरेलजीको म्यासेजलाई लिन गइरहेको छु। उहाँको म्यासेजलाई म लिन गइरहेको छु। बिमला प्याकुरेलजी हुनुहुन्छ। बिमला प्याकुरेलजी, ओके, म फर्स्ट थर्डमा पठाउनु भएको छ उहाँले। नमस्कार गुरुजी, म्याच मेकिङ मेरो छोरा रमेश प्याकुरेल र आइतबार जन्म सुर्खेत, अनि मेरो बुहारी रोशनी पोखरेल। वाउ, कति राम्रोले आफ्नो छोरा बुहारीको पठाउनुहुन्छ। यही पो हो त नि, यसैको लागि त मैले म्याच मेकिङ खोजेको हो, किनभने लाइफमा कुरा मिल्छ भन्ने ग्यारेन्टी, चाहे श्रीमान श्रीमती होस् चाहे बोयफ्रेन्ड गर्लफ्रेन्ड होस्, मिलाएर लग्नुपर्छ। जसले जति मिलाउनु भयो जीवनमा उसको कुरा उति मिल्दै गयो। 2045 साल 5 महिना 5 गते 12 बजेर 4 मिनट, जन्मस्थान आइतबारको सुर्खेत भन्नुभएको छ। र चाहिँ यतातिर रोशनीजीको 2052 साल, 2052 साल 2 महिनाको कार्तिकको 2 गते, कार्तिकको 2 गते, कार्तिकको 2 गते, जन्म समय 10 बजेर 17 मिनट, यो बिहानको रहेको छ, 10 बजेर 17 मिनट, जन्मस्थान उहाँको नेपालगञ्ज भन्नुभएको छ। यो नेपालगञ्जबाट अलिकति मलाई कुराहरू भन्नुपर्ने जरुरी भयो। अवस्था अलिक कमजोर छ, कमजोर देखिएको छ हामीले न्युजमा हेरेको अनुसारले। भय नहुनुहोला, मनलाई थिर पारेर राख्नुहोला। सरकारले भनेको MOHP, ministry of health and पपुलेसनको साइटलाई like गर्नुहोला, पेजलाई लाइक गर्नुहोला, त्यसमा भएको कुराहरूलाई अगाडि सार्नुहोला। र सायद कर्फ्यू पनि लगाउँदैछन् भनेर सुनेको थिएँ। के छ नेपालगञ्जबाट कोही हुनुहुन्छ भने एकचोटि भन्नुहोला, के छ अवस्था त्यहाँको? वर्ल्ड वाइडबाट कार्यक्रम हेर्दै हुनुहुन्छ जीवन मन्त्र फेसबुक लाइभ सो, तर चाहिँ अलि नेपालगञ्जको के छ एकचोटि भनिदिनु होला, या बिमलाजी तपाईँ नै हुनुहुन्छ भने एकचोटि मलाई बताउनु होला। र थर्सडेको जन्म भन्नुभएको छ, पक्कै पनि उहाँहरूको जन्म मिलान, कुण्डली मिलान भइसकेको छ, जन्मपत्री तयार पनि भइसकेको छ। र म्याच मेकिङ बिमला प्याकुरेलजीले आफ्नो छोरा बुहारीको बारेमा भन्नुभएको छ। मलाई एकचोटि नेपालगञ्जको अपडेट कसरी हुनुहुन्छ यहाँ भने एकचोटि नेपालगञ्जको अपडेट पनि दिनुहोला। के छ अपडेट एकचोटि भन्नु। सङ्गम राईजी पनि कार्यक्रममा आइसक्नु छ, नमस्ते गर्न चाहन्छु।
निशीजी तपाईँको छैन आज, तपाईँको यहाँ म्यासेज नै तपाईँले पठाउनु भएको रहेनछ, खालि लास्टमा हेरिदिनुहोस् गुरु भनेर भन्दै हुनुहुन्थ्यो, म्यासेज आएको छैन है त। निशीजी मलाई म्यासेज पठाउनु। सन्ध्या रानी श्रेष्ठ अस्ट्रेलिया सिडनीबाट हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ र असल व्यक्तित्व हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ र सिडनीबाट हुनुहुन्छ। सबभन्दा ठुलो कुरा स्विमिङ राम्रो गर्नुहुन्छ र फिजिक एकदमै राम्रो बनाउनु भएको छ। उहाँको हस्बेन्ड रेस्टुरेन्ट लाइनसँग आबद्ध हुनुहुन्छ, राम्रो हुनुहुन्छ। र चाहिने धेरै व्यक्तित्व सनिताजी पनि आइसक्नु भएको छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म। र अभिज्ञान आचार्यजी नमस्ते sir, is from Calcutta sir, अनि उहाँ कलकत्ताबाट हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ, अति राम्रो। अर्जुन घले मगरजी हुनुहुन्छ, उहाँ सायद बुटोलबाट हुनुहुन्छ होला। र पक्कै पनि मैले यहाँको म्यासेजलाई लिन गइरहेको छु, यहाँको म्यासेजलाई मैले अगाडि बताउन गइरहेको छु। म्यासेज तपाईँको बिमला प्याकुरेलजी, यसअनुसार जन्मपत्री अनुसार यहाँको कुण्डली तयार भइसकेको छ, चिना तयार भइसकेको छ। नवमी, यो श्रीमानको छोराको भयो, यो तपाईँको नवमी तिथि जन्म रहेको छ। नामाक्षर नेक, राशि वृश्चिक राशि, लग्न चाहिने तुला लग्न छोराको। बुहारीको दशमी तिथि मघा नक्षत्र, बिहिबारको जन्म, नामाक्षर मा, राशि सिंह, वृश्चिक लग्न परेको छ। र कुण्डलीको बारेमा म फलगणना गर्न गइरहेको छु। अलिकति लाइट हालिदिन्छु किनभने गएको अवस्था देखिराखेको छु अहिले बाहिर, त्यति अँध्यारो बनिराखेको छन् र कस्तो देखिराखेको छु एकचोटि भन्नु होला, लाइट आइराखेको छ कि छैन, लाइट मिलाइ यो हामी स्टुडियोभित्र हुँदाखेरि त सबै सिस्टम मिलाएको हुन्छ, मिलिएको हुन्छ, प्रब्लम छैन। तर यहाँ त्यति लाइट चाहिँ मिलाउन गाह्रो भइराखेको हुन्छ किनभने कार्यक्रमलाई मैले नै सञ्चालन गरिराखेको छु। र चाहिँ नि यसअनुसार कुटमिलान पहिले गरौँ। 36 गुणमा 26.5 गुण मिलेको छ, 73.61% मार्क्स पाउनुभएको छ, जो कि राम्रो हो। नाडी दोष छैन, यो राम्रो पक्ष छ। मङ्गल दोष देखिरहेको छु श्रीमान र श्रीमतीमा, लभ म्यारेज होला जस्तो देखिन्छ, एकचोटि हेर्नु होला, मलाई बताउनु होला प्याकुरेलजी के हो यो एकचोटि। बुहारीको माङ्गलिक दोष देखिरहेको छु, श्रीमान छोराको मङ्गल दोष छैन, के हो यो एकचोटि बताउनु होला। र यसलाई जे भए पनि जस्तो भए पनि अब यसलाई चाहिँ हामीले ठिक पारेर लग्नुपर्ने जरुरी छ। यसको लागि सबभन्दा इजी उपाय छ, तरिका छ, विधि छ। मङ्गलबारको दिनमा शुद्ध भोजन, मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण ओम अम अङ्गारकाय नमः श्रीमान श्रीमती दुवैजनालाई। गणेश भगवानको यो साइजको मूर्ति पितले या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरले पूजा गर्ने काम गर्नुहोला। गणेश भगवानको यो मूर्ति घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरले पूजा गर्ने काम गर्नुहोला जीवनको अनन्तकालसम्म। यो यसमा पित्तल या तामाको हुनुपर्ने एकदमै जरुरी छ। या चाँदीको भइदियो भने त अब त्यो अनुसारको कुरो अर्को भएर जान्छ, यसमा ध्यान दिनुहोस् नम्बर 1। नम्बर 2, मङ्गलबारको दिन दुवैजनाले शुद्ध भोजन, यो मन्त्रको उच्चारण जीवनको अनन्तकालसम्म जप्नुपर्ने जरुरी छ। मङ्गलको दोषलाई डिग्रीलाई काटेको छ राहुले र इभेन बृहस्पतिको डिग्रीले पनि केही हदसम्म कन्ट्रोल गर्न खोजेको छ। कुण्डलीमा हेर्ने हो भने 26.5% गुण राम्रो हो र जीवनमा अहिले महादशा चलिरहेको छ, महादशाको रूपमा अहिले जीवनमा चलिरहेको छ। शुक्रको महादशाको उदय भइरहेको छन् भने यहाँ सूर्य यतातिर योगिनी दशामा शुक्र नै चलि, दुवैजनाको शुक्रको महादशा चलिरहेको छन्। शुक्रको हेर्ने हो भने बडीमा दुवैजनाको एनर्जी शुक्रको राम्रो एनर्जी छ। विदेश जाने योग देखिरहेको छु बिमला प्याकुरेलजी, के हो यो एकचोटि बताउनु होला। विदेश जान कतिको कुराकानी गरिराखेका छन् एकचोटि हेर्नु होला र चाहिँ यसमा विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। 2078 साल 3 महिना 9 गतेपछिको यात्रा विदेशतिरको हुनेछ, नभए स्वदेशमा बसेर जागिर खाने अवस्था राम्रो देखिरहेको छु। स्कुल कलेजको अवस्था राम्रो छ। ओम घृणी सूर्याय नमः, ओम राङ राहबे नमः, ओम केम केतबे नमः। आइतबार र मङ्गलबारको दिनमा शुद्ध भोजन यो बुहारीलाई, छोराको लागि मङ्गलबार र शुक्रबारको दिनमा शुद्ध भोजन, यसलाई जीवनको अनन्तकालसम्म, या सोमबारको दिनमा र औँसी पूर्णिमाको दिनमा शुद्ध भोजन जीवनको अनन्तकालसम्म जप पाठ गर्न भन्नुहोला। र यसलाई सबभन्दा पहिलो फर्स्ट प्रायोरिटीमा लिएर जानुहोला। यसलाई सबभन्दा पहिलो औँसीको दिनमा शुद्ध भोजन, यो कामलाई पहिलो प्रायोरिटी। अरूतिरले नआत्तिनुहोस्। जीवनमा गोल्डन समय, गोल्डन टाइम दुवैजनाको लागि आउँदैछन्। कुण्डली राम्रो छन्, गुण राम्रो छन्। अब विवाह भइसक्यो होइन त? सो विवाह भइसक्यो भने मङ्गलको लागि सोच्ने भन्दा पनि मङ्गलको काम कुरातिर अगाडि बढ्नु पर्यो। रामबाणको रूपमा काम गर्छ। एउटा सेकेन्ड तरिका पनि बताउँछु है त म मङ्गलको लागि, जसको विवाह भइसक्यो। हनुमानजीको मन्दिर, गणेशजीको मन्दिर पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ पनि छ।
भने के गर्नुहोला भने रातो र पहेँलो कपडा श्रीमान र श्रीमतीलाई छुवाएर सिलाएर, ध्यानले सुन्नुहोस्, यो तोड्का हो, उपाय हो। रातो र पहेँलो कपडा श्रीमान र श्रीमतीलाई सिलेर सिन्दुर जुन तोलाको हिसाबले पाउँछ त्यो सिन्दुर दक्षिणा भेटी आफ्नो जति सकिन्छ त्यो राखेर नदेखिने गरी मन्दिरमा गएर छोडेर आउनुपर्ने हुन्छ। यो काम मङ्गल चौथीको दिन हुन पायो भने सुनमा सुगन्ध। यो गर्नुहोला र यो 7 मङ्गलबार गर्नुहोला, यो पनि पूर्ण रूपले कन्ट्रोल भएर जानेछन्। छोराको राशि वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार चाहिने शुक्रबार। बुहारीको राशि सिंह, लकी नम्बर 1, लकी कलर रातो, लकी बार चाहिने शनिबार, बुधबार, बिहिबार, मङ्गलबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र चन्दन थापा सर पनि आइसक्नुहुन्छ, नमन गर्न चाहन्छु। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म सृष्टि थापाजी भन्दै हुनुहुन्छ, म वेट गरेर बसिरहेको छु। सृष्टि थापाजीको म हेर्न गइरहेको छु, उहाँले के पठाउनु भएको छ कि छैन, किनभने यहाँ म्यासेज तपाईँहरू मध्येमा धेरैले पठाइराख्नु भएको छ तर म्यासेज नै लेखिराख्नु भएको छैन। सो म्यासेज लेख्नुपर्ने जरुरी हुन्छ, यहाँहरूको म्यासेज नलेखेर मैले के पनि भन्न सक्दिनँ। जसरी निशी ताम्राकारजीले मलाई इनबक्स गर्नुभएको रहेछ, इनबक्स मैले अहिले हेर्न मिल्दैन निशीजी, मलाई यसमै म्यासेज पठाउनु पर्ने जरुरी हुन्छ। यसमा पठाउनु भयो भने, म्यासेजमा तपाईँले पठाउनु भयो भने चाहिँ म हेर्न सक्छु। सृष्टि थापाजीको, सुरज र सृष्टि, सुरजको date of birth, time of birth भन्नुभएको छ। वाउ, कस्तो राम्रो तरिकाले पठाउनुहुन्छ सृष्टि थापाजीले। सर्ट फर्ममा पठाउनु भएको छ तर पुरै कुरा लेखिदिनु भएको छ। सुरजजी उहाँको हस्बेन्डको 2056 साल 5 महिना 18 गते। अब यो हस्बेन्ड हो कि क्लियर चाहिँ गर्नु होला। लभ रिलेसनमा हुनुहुन्छ तपाईँहरू। 7 बजेर 3 मिनट भन्दै हुनुहुन्छ, 7 बजेर 30 मिनट केटिएममा हो र चाहिँ नि 2057 9 महिना 11 गते 5 बजेर 30 मिनट। ओके, यो 5 बजेर 30 मिनट चाहिँ के हो तपाईँको, एएम हो कि पिएम हो? यो एकचोटि यो पनि क्लियर गर्नु होला। यो बिहानको जस्तो देखिरहेको छु मैले। भक्तपुरबाट गुरु लभ रिलेसन भन्नुहोस् भन्दै हुनुहुन्छ। फ्युचर हेरिदिनु होला। सृष्टि थापाजी, सुरजजी, मलाई तपाईँको 5 बजेर 30 मिनट एएम हो कि पिएम हो सृष्टिजी, त्यसलाई कन्फर्म गर्नु होला एकचोटि। निशी ताम्राकारजी, तपाईँको यहाँ आउन चाहिँ आएको छैन है, पढाउनु चाहिँ पढाउनु भएको छ होला तर आउन चाहिँ आएको छैन। सृष्टि थापाजी, तपाईँले मलाई पठाउनु त पठाउनु भयो, तपाईँको एएम हो कि पिएम हो? 5 बजेर 30 मिनट के हो यो, एएम हो कि पिएम हो? पिएम हो भन्दै हुनुहुन्छ। ओके, मैले झन्डै अहिले यसलाई एएम लेखिसकेको थिएँ। ओके, 5 बजेर 30 मिनट हेरौँ है तपाईँहरूको म्याच मेकिङ, दुईजनाको यो बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड प्रेममा हुनुहुन्छ दुईजना र म्याच मेकिङको लागि पठाउनु भएको छ र म्याच मेकिङ यस प्रकार रहेको छन्। र म अगाडि सार्दैछु सबभन्दा पहिले म्याच मेकिङको लागि। सुरजजीको अष्टमी तिथि, रोहिणी नक्षत्र, शुक्रबारको जन्म, नामक्षर वी, राशि वृष राशि, लग्न कन्या। यहाँको प्रतिपदा तिथि पूर्वषाढा नक्षत्र, मङ्गलबारको जन्म, नामक्षर घाग, राशि चाहिने धनु, लग्न चाहिने मिथुन। यो कुण्डली छ। गुण चाहिने दुईजनाको अलिकति लाइट खोलौँ किनभने लाइट लगभग लगभग गएको अवस्था देखिन्छ। 18.5 गुण मिल्छ, जस्ट पास हुनुहुन्छ, 51% छ, 51.5% छ। नाडी दोष छैन, मङ्गल दोष पनि छैन। यसो हेर्दाखेरि विवाह गर्ने योग फल चाहिने देखिएको छ। नाडी दोष पनि छैन, मङ्गल दोष पनि छैन, विवाह गर्ने योग्य खाले चिना छ। अब हेर्नु, सबभन्दा ठुलो विवाह के हो भन्दाखेरि अन्डरस्ट्यान्डिङ हामी तपाईँहरू भन्ने गर्छु दिनरात। त्यो अन्डरस्ट्यान्डिङ भनेको, हामीहरूको अन्डरस्ट्यान्डिङ भनेको चाहिँ नि सेक्रिफाइस हो। जो व्यक्तिले सेक्रिफाइस गर्न जानेको छन् उनीहरूले अन्डरस्ट्यान्डिङ गर्न सक्छन् जीवनको अनन्तकालसम्म। र यसअनुसार यहाँहरूको दशा पनि हेर्नुपर्ने जरुरी छ। र दशा अहिले जीवनमा यहाँको बोयफ्रेन्डको के चलिरहेको छ र यहाँको के चलिरहेको छ म हेरिदिइरहेको छु। यहाँको बोयफ्रेन्डको दशा राहुको र यहाँको दशा चन्द्रमाको चलिरहेको छन्।
राहुको अन्तरमा अहिले जीवनमा चलिरहेको छन् बुध भने यहाँको दशा चन्द्रमाको अन्तरमा अहिले जीवनमा चलिरहेको छन् बृहस्पति। चन्द्रमाको पोजिसन सप्तम भावमा गएर विराजमान छन्, केतुसँगको युक्तिमा ग्रहण योग छन् भने कन्फ्युजन स्टेटमा हुनुहुन्छ। ओम सोम सोमाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। यी मन्त्रहरूको उच्चारण गर्नु जीवनको अनन्तकालसम्म। औँसी र पूर्णिमाको दिनमा शुद्ध भोजन र बुधबारको दिनमा शुद्ध भोजन, यो तपाईँको लागि। केटाको लागि ओम सम शनिश्चराय नमः, ओम ब्रीं बृहस्पतये नमः, ओम सुम शुक्राय नमः, ओम घृणी सूर्याय नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोस् र शनिबार र बिहिबारको दिनमा शुद्ध भोजन जीवनको अनन्तकालसम्म। यति कामलाई त फर्स्ट प्रायोरिटीमा लग्नु पर्यो। राहुको 85 सालसम्म, चन्द्रमाको 83 सालसम्म जप पाठ लाउनु पर्यो। केटाको राशि चाहिने वृष राशि, वृष राशि भएको व्यक्तिको लकी नम्बर 7, सेतो लकी बार चाहिने सोमबार र मङ्गलबार। र यहाँको राशि चाहिने धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4 र पहेँलो लकी बार चाहिने कुण्डलीको हिसाबले मङ्गलबार र शनिबार भएको छन्। गोल्डन समय केटाको जीवनमा 85 साल 11 महिना 20 गते अहिले समय बाँकी छ। तपाईँको जीवनमा गोल्डन समय आउँदैछन् 2081 साल 8 महिना 27 गतेपछि। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ समय यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सम्बोधन विशेष आइसक्नु भएको छ, प्रकृति प्रेमी भाइ हुनुहुन्छ, आइसक्नु भएको छ, उहाँलाई जय होस् भन्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। र यसपछि म लिन गइरहेको छु यहाँहरूकै म्यासेज। अब यसपछि म्यासेज म लिन गइरहेको छु। सुजाता कुँवरजी हुनुहुन्छ, उहाँले लगभग लगभग हामीलाई म्यासेज पठाएको यो 7-8 दिन नै भइसकेको छ र यसपछि म्यासेज म लिन गइरहेको छु। सुजाता कुँवरजी पछि टिकारामजी हुनुहुन्छ र मनिषा पुरीजीको म म्यासेज लिन गइरहेको छु र त्यसपछि अरू म्यासेज पनि म लिन गइरहेको छु। सुजाता कुँवरजी हुनुहुन्छ, उहाँ धेरै दिनदेखि म्यासेज पठाइरहनुहुन्छ, उहाँको सिङ्गल म्यासेज लिन गइरहेको छु। 2053 साल 4 महिनाको 14 गते, 14 गते जन्म समय 8 बजे रहेको छ, 8 बजे मर्निङ बिहानको समय रहेको छ। जन्मस्थान बन्दीपुर, बन्दीपुर भन्नुभएको छ, सिराहा, सिराहाको बन्दीपुर। ओके, म्यारिड लाइफ जब, तिनवटा कुरा भन्नुभएको छ र चाहिँ नि सोमबारको जन्म रहेको छ। मलाई यहाँहरूलाई एकचोटि यो क्वेसन सोधिराखेको छु, जस्तो बन्दीपुर दुई ठाउँमा पनि छ, अर्को ठाउँमा पनि छ बन्दीपुर। यसै गरी नेपालमा दुई दुईवटा ठाउँ भएको नामहरू कुन भन्नु होला जो दुई दुईवटा छ? महेन्द्रनगर दुई ठाउँमा छ, बन्दीपुर पनि दुई ठाउँमा छ, अरू पनि धेरै ठाउँहरू छ जो दुई ठाउँमा छ। यो क्विज कन्टेन्ट जस्तै पनि हो र म यहाँ फलगणना पनि गरिराखेको छु र म सुरु गर्छु यहाँको फलगणना सुजाता कुँवरजीको। असार पक्षको चतुर्दशी तिथि, राशि धनु, स्वामी बृहस्पति, नक्षत्र पूर्वाषाढा, शुक्र नाम छ ढाक, गण चाहिने मनुष्यगण, सोमबारको जन्म, लग्न चाहिने सिंह लग्न, लग्नको स्वामी सूर्य, सूर्य गएर विराजमान छन् आफ्नै स्थानबाट द्वादश भावमा। विदेश योगको योग देखिरहेको छु। कहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ कि स्वदेशमा हुनुहुन्छ, यो कुरा एकचोटि क्लियर गर्नुहोला। 15.5 डिग्रीको लग्न, लग्नको मालिक सूर्यको डिग्री गएर विराजमान छन्। यिनी 11.5 डिग्रीमा विराजमान छन्। ग्रहहरूको अवस्था हेर्नुपर्ने जरुरी छ। ग्रहहरूमा महादशा अहिले विंशोत्तरी महादशा, मङ्गलको महादशा चलिरहेको छ भने योगिनी दशामा जीवनमा चलिरहेको छन्, भ्रामरी चलिरहेको छन्, मङ्गलको अन्तरमा अहिले जीवनमा चलिरहेको छन्, शनि चलिरहेको छन् भने भ्रामरीको अन्तरमा अहिले जीवनमा चलिरहेको छन्। तपाईँको जीवनमा सङ्कट जो स्वामी पत्नीको समय चलिरहेको छन्, स्वामी पत्नीको लागि मङ्गलको अवस्था हेर्नुपर्ने जरुरी छ। मङ्गल एकादश भावमा गएर न्युट्रल भएर बसिरहेको छ, जो कि तपाईँको लागि धेरै राम्रो सङ्केत हो, धेरै राम्रो सङ्केत भएको देखिन्छ। यसको लागि शनिबार र केही कुराहरूमा ध्यान दिनुपर्ने जरुरी छ। गोल्डन समय नै देखिरहेको छु। अलिकति पेटको समस्या, हड्डी नसाको समस्याले अलिकति सताउनेछन्। लभ अफेयरमा हुनुहुन्छ भने अलिकति विवाहमा यसमा विचार गर्नुहोला। विवाह भइसकेको छ भने म्यारिड लाइफमा अलिकति विचार चाहिँ गर्नुपर्ने जरुरी देखिरहेको छु। ओम सम शनिश्चराय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोला जीवनको अनन्तकालसम्म, जीवनको अनन्तकालसम्म यो मन्त्रहरूको उच्चारण गर्नुहोला। आउने दिन समय बलियो हुनेछन्। गोल्डन समय, गोल्डन टाइम तपाईँको जीवनमा 2078 साल 7 महिना 26 गते, 2078 साल 7 महिना 26 गते पछिको समय गोल्डन समय र गोल्डन टाइम आउने समय देखिरहेको छु। मङ्गलको 80 सालसम्म र भ्रामरीको 78 सालसम्म जप पाठ पनि लगाउनुहोला। यो जप पाठ चाहिँ नि असाढ शुक्ल पक्षको चतुर्दशी तिथिमा जप पाठ लगाउनुहोला। राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तित्वको लागि लकी नम्बर 3 4, लकी र पहेँलो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, बुधबार र मङ्गलबार भएको देखिन्छ र सोमबार र बिहिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँलाई म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र लगभग लगभग समय चाहिँ नि सिद्धिसकेको छ। अरू म्यासेजहरू, अरू कुराहरू चाहिँ नि म भोलि लिनेछु प्रज्वल, र मैले लिनुपर्ने जरुरी छ। अरू म्यासेजहरू पनि म लिनुपर्ने जरुरी छ। शिलाजी आइसक्नु भएको छ, उहाँ गुल्मीबाट हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ जीवन मन्त्र फेसबुक लाइभ सो, राम्रो व्यक्तित्व हुनुहुन्छ। र अरू धेरै व्यक्तिहरूको मैले मनिषा पुरी ग्वालीजीको पनि लिनुपर्ने छ, मनिषा पुरीजीको पनि लिनुपर्ने छ, उहाँको बाँकी चाहिँ टिकारामजीको म भोलि लिन गइरहेको छु। अरू म्यासेजहरू भोलि लिने गइरहेको छु। र चाहिँ लगभग लगभग 1 घन्टाभन्दा धेरै समय नै भइसकेको छ र चाहिँ म अब कार्यक्रममा म छुट्नुपर्ने समय हुन्छ, किनभने यसपछिको समय म एकचोटि फेरि पनि बाहिर निस्किँदैछु र अघि पनि म निस्केर आइसकेको छु। म फेरि पनि साथीहरू आइराख्नु भएको छ केही हेल्पिङ ह्यान्डको लागि र हामी तपाईँ त सकिरहेको छौँ, जसले सकिरहेको छौँ उसलाई के गर्नुपर्ने जरुरी देखिरहेको छु। दिनमा तातो पानीको सेवन गर्नुहोला, दिनमा 7-8 चोटि तातो पानी पिउनुहोला, दिनमा 2 चोटि गार्गल नुन पानीले गर्नुहोला र चाहिने भेपर लिन चाहिने नबिर्सनुहोला, स्टिम लिन चाहिने नबिर्सनुहोला। टिप्स अफ the day आजको लागि छोडिरहेको छु श्रीमान श्रीमतीको लागि। विशेष गरी टिप्स अफ the day रहेको छ भने जति नै बिचमा श्रीमान श्रीमती बिचमा कुरा मिलेको छैन, बोयफ्रेन्ड गर्लफ्रेन्डमा कुरा मिलेको छैनन् भने दुईटा काम गर्नुहोला। यहाँहरूले दुवैजनाले एकचोटि चिना, जन्मपत्री चिना देखाउनुहोला। दुवैजनाको सेभेन्थ हाउस के हो, सप्तम स्थान के हो, त्यो बारको मन्त्र पढ्नुहोला। त्यो बारको मन्त्र अपोजिट साइडलाई भन्नुहोला पढ्नको लागि। जस्तो मान्नुहोस् मेरो सप्तम भाव शनिबार हो, शनि मकर या कुम्भको छ भने, शनिबार हो भने म मेरो श्रीमतीलाई के भन्छु भने तिमी शनिबारको दिन ओम सम शनिश्चराय नमः यो मन्त्र पढिदेऊ। उनको सप्तम भाव तुला छन् भने सप्तम भाव चाहिँ यदि मान्नुहोस् चाहिने गएर तपाईँको वृषको परेको छ भने म उनलाई उनको मन्त्र ओम शुद्ध भोजन गरिदिन्छु। बुझ्नुभएको छ होला। अपोजिटको बारमा ती मन्त्र जप पाठ गर्ने र तिनको शुद्ध भोजन पनि गरिदिने। एकचोटि गरेर हेर्नुहोस्, भन्ने भन्दा पनि गर्ने कुरामा बिलिभ गर्नुहोस्। भोलि फेरि पनि यही समय भेट्ने बाचा गर्छु र चाहिँ नि 11देखि 12 बजेको समय भोलि म आउने कोसिस गर्छु। अहिले 11देखि 12को समय नआउनुको कारण चाहिँ नि दुईवटा छ। म बिहान पख नै निस्किसकेको हुन्छु बाहिर केही सहयोगहरूको लागि, हेल्पिङ ह्यान्डहरूको लागि। फर्किँदा फर्किँदा आउने समय अलिक ढिलो भइसकेको हुन्छ। म बाहिरबाट नै यो पोस्टर राख्ने गरिराखेको छु। सो भोलि फेरि यही समय भेट्ने बाचा गर्दै आजको लागि नमस्कार, स्टे होम र स्टे सेफ। धन्यवाद।